नमस्कार। हरेक हप्ता चाहिँ आज पनि यहाँहरूमाझ म आइसकेको छु। यो हो प्रवासी नेपालीहरूका विविध खबरहरू यहाँहरूमाझ प्रस्तुत गर्ने कार्यक्रम एनआरएन टिभी सो। प्रवासी नेपालीहरूका सुख दुःखको साथी कार्यक्रम हो एनआरएन टिभी सो। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे। दर्शकवृन्द, कार्यक्रम एनआरएन टिभी सो आउने गर्छ हरेक शनिबार दिउँसो 3 बजे एनटिभी प्लसमा भने कार्यक्रमलाई यहाँले आफ्नो समय र सुविधा अनुसार हाइलाइट्सको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। अब कार्यक्रम एनआरएन टिभी सो सुरुवात गरौँ। यो हप्ता प्रवासमा प्रवासी नेपालीहरूले के कस्ता कार्यक्रमहरूको आयोजना गर्नुभयो त? समाचारमूलक यो प्रस्तुति यहाँहरूको लागि।
बेलायतवासी नेपालीहरूमाझ जिगिसा नामक नाटक मञ्चन हुने भएको छ। लामो समयदेखि नाटक र अन्य विधा मार्फत बेलायतवासी नेपालीहरूमाझ आफ्नो उपस्थिति जनाउँदै आएका पुराना कलाकर्मी समन कुमार बैरागले यो नाटक मञ्चन गर्न लागेका हुन्। नाटक मञ्चन 4, 5, 11, 12 र 27 तारिकका दिन बेलायतको विभिन्न सहरहरूमा गरिने भएको छ। प्रवासको जीवनमा पनि नेपाली नाटकप्रतिको यस्तो झुकाव र सम्मानको यति बेला प्रशंसा गरिएको छ। नाटकमा बेलायतमा नै रहनुभएका ध्रुव दत्त, प्रसुना कडेल, सुरेश श्रेष्ठ, सुस्मिता थापा, मनिष श्रेष्ठ र विकेश बस्नेत लगायतका कलाकारहरूको अभिनय हेर्न पाइने भएको छ। नेपालको प्रदर्शनीबाट राम्रो चर्चा कमाएको नेपाली चलचित्र जात्राको हङकङमा रहनुभएका नेपालीहरूमाझ पनि सफल प्रदर्शन भएको छ। गत साता हङकङको याउमातेहीको कम्युनिटी हलमा जात्राको प्रदर्शन हाउसफुलका साथ भएको कुरा नेपाली महिला सङ्घ हङकङकी अध्यक्ष टिकादेवी गुरुङले एनआरएन टिभी सोलाई बताउनुभयो। नेपाली महिला सङ्घ हङकङले आयोजना गरेको चलचित्र जात्राको प्रदर्शनीबाट उठेको रकम अपाङ्ग नेपाली महिला सङ्घ नेपालकी संस्थापिका सुश्री टीका दाहाललाई मार्च महिनामा हङकङमै आमन्त्रण गरेर हस्तान्तरण गरिने भएको छ। मार्च 5 तारिकका दिन हुन गइरहेको सोही कार्यक्रममा भाग लिनका लागि नेपालबाट गायक आनन्द कार्की पनि हङकङ आउने भएका छन्। कार्यक्रमको आयोजना नेपाली महिला सङ्घ हङकङ र एनआरएनए हङकङले संयुक्त रूपमा गरेको हो। नेपाली अस्ट्रेलियन युथ एसोसिएसन नयाँले सत्कर्मको उद्देश्यसहित शनिबार क्रुज पार्टीको आयोजना गरेको छ। नयाँले हरेक वर्ष आयोजना गर्ने सहयोगी क्रुज पार्टीको यो चौथो संस्करण हो। चितवन समाजसँग मिलेर जिल्लाको शैक्षिक विकासमा लागि परेको नयाँ अस्ट्रेलियामा चिनिएको युवाहरूको सशक्त सङ्गठन हो। एलबिएस फिल्म्स प्रोडक्सन युके नेपालको ब्यानरमा पहिलोपल्ट ठूलो लगानीमा बनिरहेको नेपाली चलचित्र ब्ल्याक समरको पोस्ट प्रडक्सन कार्य तीव्र गतिमा भइरहेको छ। युकेका विभिन्न मुख्य मुख्य ठाउँहरूमा छायाङ्कन गरिएको यस चलचित्र एउटा त्रिकोणात्मक प्रेम कथामा आधारित चलचित्र हो। यस चलचित्रमा कथा, पटकथा, निर्देशन एलबी सुब्बाको रहेको छ। निर्माणतर्फ ड्रिम भिजनको प्रमुख भूमिका रहेको छ भने एक्जिक्युटिभ प्रोड्युसरमा तारादुमी राई, साथै अन्य निर्माताहरू प्रतिमा दुधराज, सरस्वती गेवाली, जानु कम्बाङ लिङदेन, विजय लिङथेप रहेका छन्। रामकुमार केसी र प्रतीत दुधराजको छायाङ्कन, सम्राट बस्नेतको द्वन्द्व रहेको यस चलचित्रलाई अर्जुन जीसीले सम्पादन गरेका छन्। नृत्य निर्देशन सनम कुमार बैरागले गरेका छन् भने गीत जानु कम्बाङ, अनिला राई, त्यस्तै सङ्गीत ताराप्रकाश लिम्बू, उदय श्रेष्ठ र स्वर अमृता लिम्बू अनि श्रेया सोताङको रहेको छ। यस चलचित्रमा प्रमुख भूमिकामा रिमा विश्वकर्मा, रितेश चाम्स र अमिषा राई रहेका छन्। अन्य कलाकारहरू ज्यासाङ लिङदेन, सपना श्रेष्ठ, दीपक गुरुङ प्याटमेन, मनिष श्रेष्ठ, समन कुमार बैराग, अबिर लिम्बू भ्याक्सो, किशोर राई, मोनिका गुरुङ, स्वस्तिका लिम्बू, प्रतीक दुधराज, मेरिना लिम्बू, गोविन्द अर्मजा लगायतका रहेका छन्।
दर्शकवृन्द, कार्यक्रम एनआरएन टिभी सोले समेट्ने गर्छ प्रवासी नेपालीहरूका विविध गतिविधि, उहाँहरूका सफलता र सङ्घर्षका कुराहरूलाई। उहाँहरूले विभिन्न क्षेत्रमा आफ्नो उपस्थिति दर्शाइरहनु भएको छ प्रवासी नेपालीहरूले।
यति बेला चर्चामा छ narcosi.com। अ बिग न्युज गेटवेको विशेषताका साथ अगाडि बढेको narcosi.comले स्थापनाको थोरै वर्षमा नै नेपाल सरकारको साथ पाएको छ।
नेपालमा मिडियामा एउटा राम्रो कुरा, सबभन्दा राम्रो कुरा के भएको छ भने मिडियामा सर्वसाधारणको एक्सेस भएको छ। खुसी लाग्छ कि बर्दियाको एउटा किसानकी छोरी समाचार भन्छन्, खुसी लाग्छ ताप्लेजुङको एउटा किसानको छोरोले एङ्करको काम गरिराखेको छ, तर जानी नजानी हामी त्यो कर्पोरेट मिडियाको शिकार भइरहेका छौँ। यसरी नै पेज अहिले फरर एउटा गेटवेबाट भित्र पस्न साथ नेपालमा गाई कति छन्, गोरु कति छन्, दुध कति उत्पादन हुन्छ, हामी कति मगाउँछौँ, मासुमा हामी कहाँनिर चाहिँ आत्मनिर्भर भएका छौँ, अन्डा कति हो हाम्रो, कागती कति आउँछ बाहिरबाट, खुर्सानी कति ल्याउँदैछौँ, सब थाहा होस् नेपाली जनतालाई। यो सडक कतिले बनेको हो, कति सम्झौता भएको थियो, कहिलेसम्म बनिसक्नुपर्ने हो, यो तमाम कुरा चाहिँ नेपाली जनतालाई थाहा भएको दिन स्वाभाविक रूपमा भ्रष्टाचार कम हुन्छ, ढिलासुस्ती कम हुन्छ। र यो मामलामा हाम्रो एकजना युवा जो अब हाम्रो भाषामा लाहुर जानुभएको थियो, लाहुरबाट फर्केर आएर नेपालको सबभन्दा प्रेस्टिजियस संस्थासँग एमओयु गरेर जुन यो सुरु गर्नुभएको छ, यो चिजले बढोत्तरी पाओस् र अरू अरू क्षेत्रमा पनि नेपाललाई डिजिटल नेपाल बनाउनको निम्ति नेपालको विकास प्रक्रियालाई अब यो प्रविधिसँग जोड्ने भनेको युवा पुस्ताकै कुरा हो। I hail you, I salute you र यो सबै कुरालाई म प्रशंसा गर्छु, म सम्मान गर्छु र म मन्त्री रहँदा पनि र मन्त्री नभएर एज ए पोलिटिसियन रहँदाखेरि पनि यस्ता कामको निम्ति तपाईँहरूको सपोर्टमा म जहिले पनि आउनेछु।
प्रेस काउन्सिल नेपाल र बुनेसा इन्टरनेसनल प्रालीबीच डिजिटल प्रेस क्लिपिङ सेवा सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर यसै साता गरिएको छ।
अहिले भर्खरै प्रेस काउन्सिलका अधिकृत जमिन्द्र भूषाल र खेम शर्माको बिचमा एमओयु हस्ताक्षर भएको छ र म दुवै पक्षलाई बधाई दिन्छु र आजदेखि यो प्रारम्भ भएको घोषणा गर्दछु।
मुख्य कार्यालय अस्ट्रेलियाको सिडनीमा रहेको नार्कोसीको सोच र सर्जकका रूपमा अहिले परिचित भएका छन् खेम शर्मा। लामो समयदेखि अस्ट्रेलियाको सिडनीमा बस्दै आएका शर्माले विदेशमा जानेको सिप, दक्षता र क्षमतालाई आफ्नो जन्मभूमि नेपालमा ल्याएर नार्कोसीको बारेमा यथेष्ट जानकारी गराएका छन्।
यो एउटा नेपाललाई डिजिटल नेपाल बनाउने प्रक्रियाको सुरुवात मात्र हो। यो सानो सुरुवात हो। यसलाई हामीले भविष्यमा धेरै अगाडि लैजान सक्छौँ र आज हामी प्रेस क्लिपिङ सेवालाई डिजिटलाइज गर्दैछौँ। यसै गरी अन्य क्षेत्रमा पनि भविष्यमा धेरै चिज नेपालका चिजहरूलाई डिजिटलाइज गर्न सक्छौँ भन्ने हामीले विश्वास लिएका छौँ। त्यस अन्तर्गत दैनिक सेवा सुविधाका चिजहरू पर्न सक्छन्, सेक्युरिटी सम्बन्धी चिजहरू पर्न सक्छन्, लगायत स्टाफ म्यानेजमेन्टका चिजहरू लगायत अन्य धेरै चिजहरूमा नेपालको सबै क्षेत्रलाई प्रविधिमा यदि हामीले जोड्न सक्ने हो भने निकट भविष्यमा नै नेपाललाई हामीले डिजिटल नेपाल बनाउन सक्छौँ भन्ने पनि हामीले विश्वास लिएका छौँ। एउटा सानो उदाहरण हजुरहरूलाई प्रस्तुत गर्न चाहन्छु। विदेशमा हामीहरूले धेरैले कुरा गर्ने गर्छौँ, हामीले विदेशमा सिकेको सिपहरू, हामीले विदेशमा सिकेको नलेज र हजुरको एक्सपिरियन्सलाई नेपालमा ट्रान्सफर गर्नको लागि धेरै गाह्रो छ, धेरै गाह्रो छ, असम्भव छ भन्ने कुराहरू धेरै गरिन्छ। मलाई जहाँसम्म लाग्छ यदि हामीले राम्रो काम गऱ्यौँ, जसले देश, जसले राष्ट्र र राष्ट्रका सम्पूर्ण नागरिकहरूलाई फाइदा गर्ने चिजहरू यदि हामीले विदेशमा बनाएर पनि सोच्न सक्छौँ र नेपालमा ल्याउन सक्छौँ भने नेपालमा त्यसको लागि कुनै पनि गाह्रो छैन, यसको प्रावधानहरू गाह्रो छैन भन्ने चिज हाम्रो नेपाल प्रेस काउन्सिलका अध्यक्षज्यू र यहाँका सञ्चालक समितिका सम्पूर्ण सदस्यज्यूहरूबाट यो हामीले प्रमाणित गर्न सक्छौँ, जसले गर्दा हामीले ब्रिफिङ गऱ्यौँ। लगभग हजुरको डेढ वर्षको अन्तरालमा हामीहरूले धेरै मेहनत गऱ्यौँ। त्यसपछि हामीले पत्ता लगायौँ यो सिस्टमलाई। प्रेस काउन्सिल जस्तो गरिमामय संस्थासँग चाहिँ हामीहरू मिलेर अगाडि बढ्न पाउँदा यस संस्थाका अध्यक्ष पूर्णबहादुर कार्कीज्यू लगायत सम्पूर्ण बोर्डका मेम्बरज्यूहरूलाई म भित्रदेखि नै धन्यवाद दिन चाहन्छु र यो नेपाललाई डिजिटल नेपाल बनाउने चिजको शुभारम्भ मात्र हो। हामीले धेरै चिज गर्न सक्छौँ।
नेपाल र नेपालीका बारेमा प्रकाशित वा प्रसारित समाचारहरूलाई एक क्लिकमा नै नार्कोसीमा हेर्न, सुन्न र पढ्न मिल्ने भएकोले यो प्रभावशाली हुने कुरा एक कार्यक्रममा बताइयो।
प्रेस क्लिपिङ सेवा एउटा के भनेदेखि अहिले एउटा पपुलर के भनेदेखि सेवा भएको छ। एउटै के भनेदेखि प्रेस क्लिपिङबाट त्यस दिन निस्केका पत्रकारको विषयमा जानकारी पनि हुन्छ। र यसै चरणमा हामी एउटा सोच बनाइरहेका थियौँ कि अनलाइन मिडिया सबभन्दा अहिले अनलाइन मिडिया हेर्न के भनेदेखि पाठकहरू इच्छुक छन्, तर अनलाइन मिडिया धेरै भएको त्यसमा आएका समाचारहरू हरेक अलग अलग गरेर खोज्नुपर्ने समयको के भनेदेखि बर्बादी हुने। त्यसकारण प्रेस काउन्सिलले यो प्रेस खास गरेर डिजिटल प्रेस क्लिपिङलाई कसरी के बनाउन सकिन्छ भनेर हामीले एउटा सोच बनाइरहेका थियौँ। यसै अवस्थामा बुनेसा इन्टरनेसनलले यो विषयमा के काम गरिरहेको के स्थिति छ, त्यो कुराको जानकारी हामीले पायौँ र बुनेसा इन्टरनेसनलले सञ्चालन गरेको नर्कोसी छ त्यो र के भनेदेखि प्रेस काउन्सिल बिचमा के भनेदेखि अन्डरस्ट्यान्डिङ गरेर त्यसलाई सेवा सञ्चालन गरियो भने त्यो धेरै के महत्त्वपूर्ण हुन्छ भनेर यो सेवा शुभारम्भ गर्न प्रेस काउन्सिलले के भने सुरुवात गरेको छ। यसको सम्पूर्ण प्राविधिक पक्ष के भनेदेखि प्राविधिक पक्षलाई बुनेसा इन्टरनेसनलले हेर्नेछ र नेपालमा व्यवस्थापन गर्ने काम चाहिँ के भनेदेखि प्रेस काउन्सिलले गर्ने के भन्ने छ।
डिजिटल प्रेस क्लिपिङको सन्दर्भमा बुनेसा इन्टरनेसनलसँग हाम्रो सम्झौता छ। त्यस अनुरूप हामीले चाहिँ यो पेपर क्लिपिङ पनि प्रेस काउन्सिल सञ्चालन गरेको छ। झन्डै झन्डै 60 जना ग्राहकहरू हामीसँग हुनुहुन्छ पेपर क्लिपिङको। र यो नयाँ सेवा भएको हुनाले यहाँहरू यो एउटा सेवा डिजिटल प्रेस क्लिपिङको एउटा सेवा छ, त्यो सँगसँगै पेपर क्लिपिङको अर्को सेवा छ। यो दुईटै सेवा जोडेर सेवा लिन चाहनेहरूलाई हामीले चाहिँ म पेपर क्लिपिङको चाहिँ हाम्रो मासिक 4000 रुपियाँ छ। यो आज बुनेसा इन्टरनेसनलसँग गरेको हाम्रो काउन्सिलको भनौँ न यो सेवा चाहिँ हाम्रो संस्थागत चाहिँ हामीले 3000 रुपियाँ राखेका छौँ। पेपर क्लिपिङको 4000 भनेपछि मासिक 7000 रुपियाँ पर्यो। 7000 रुपियाँमा भनौँ न हामी पेपर क्लिपिङको सेवा लिनेहरूलाई हामीले 1000 छुट गरेका छौँ। 6000 रुपियाँ तिरेपछि तपाईँहरू यो सेवा लिन सक्नुहुन्छ र तपाईँले रोजेको खोजेको समाचार तपाईँहरू प्राप्त गर्नुहुन्छ। हाम्रो दुईटै सेवा त्यसबाट तपाईँहरूले लिन सक्नुहुन्छ। त्यो सँगसँगै हामीले अब यो आज सुरु भएको व्यक्तिगत सेवा पनि किन नलिने भन्ने हाम्रो चाहिँ कतिपय कलाकारहरू पनि हुनुहुन्छ, यहाँहरू धेरै त्यस्तो चाहिँ खोज्ने रुचि राख्ने हुनुहुन्छ भने उहाँहरूले प्रति व्यक्ति व्यक्तिगतभन्दा 2000 रुपियाँमा ग्राहक बन्न सक्नुहुन्छ।
एउटा नेपालीको छोरोले लामो अध्ययन र गृह कार्यपछि जन्माएको नार्कोसी.com अब मुलुककै सम्पत्ति र अवधारणा भएको कुरा बताइयो।
बोनेसा इन्टरनेसनलले आफ्नो उत्पादनको रूपमा नार्कोसी.कमको रूपमा नेपाललाई डिजिटलाइज गर्नको लागि जुन प्रयत्न गरिराखेको थियो, आजभन्दा अगाडिसम्म यो त्यो संस्थाको एउटा आफ्नो प्रोपर्टीको रूपमा रहेको थियो। आजको प्रेस काउन्सिलसँगको सम्झौतासँगै यो अब आम नेपालीहरूको साझा सम्पत्तिको रूपमा हस्तान्तरण हुन पुगेको छ र यसलाई ठिक ढङ्गले उपयोग गर्दै नेपालको मिडियाले आफूलाई गम्भीर बनाउने, उत्तरदायी बनाउने र आफ्नो भूमिकाहरूलाई व्यापक बनाउने कुराहरूको लागि सजगता सँगसँगै त्यो सम्भावना र चुनौतीहरूलाई अगाडि सारिदिएको छ। यस अर्थमा यो कार्यक्रम आयोजक साथीहरूले केवल शुभारम्भ समारोहको रूपमा मात्र होइन, न्यू मिडिया त्यसको सम्भावना र चुनौतीको सन्दर्भमा अन्तर्क्रिया, त्यसको छलफल र त्यसबाट हामीले सिक्नुपर्ने विषयहरूको सन्दर्भमा पनि सँगसँगै छलफल यहाँ अगाडि बढेको छ। आज हामी एउटा क्लिक गरेको आधारमा कुन समाचार कति बेला कुन पत्रिकामा कसरी छापिएको थियो र त्यहीसँग सम्बन्धित भएको समाचारलाई एउटा मिडियाले कसरी प्रस्तुत गरेको थियो र अर्को मिडियाले कसरी प्रस्तुत गरेको थियो भन्ने कुरा हत्केलामा रहेको मोबाइलबाट यी सबै जानकारी पाउने स्थितिमा पुगेका छौँ।
आज जुन किसिमले एमओयु भयो यो प्रति पनि म खुसी छु र प्रेस काउन्सिल नेपाल र संयोजक बुनेसा इन्टरनेसनललाई म धन्यवाद दिन चाहन्छु। यो केवल सैद्धान्तिक समझदारी मात्रै नभएर व्यवहारमा कार्यान्वयन गर्नको लागि महत्त्वपूर्ण अङ्ग बनोस्, महत्त्वपूर्ण एजेन्डा बनोस्, हामी साक्षी हौँ त्यसको निम्ति। राज्यको महत्त्वपूर्ण अङ्गको एउटा व्यक्तित्व भएको हुनाले पनि म त्यसमा सहयोग गर्न मेरो आफ्नो तर्फबाट सहयोगको भावना मात्रै होइन, योजनामा पनि सहभागी बन्न र यसको एउटा साथी बन्नको निम्ति पनि म यहाँहरूसँग कुरा राख्न चाहन्छु।
कार्यक्रममा प्रवासी जीवनमा धन मात्र होइन, ज्ञान र सिप पनि सिक्नु पर्दछ र त्यस्ता सिपलाई मुलुकको हितका लागि लगाउनु पर्ने कुरातर्फ जोड दिइएको थियो।
डिजिटल प्रेस क्लिपिङ सेवा प्रारम्भ भएको छ। यसको निम्ति दुवै संस्थालाई बधाई दिन चाहन्छु र शुभकामना दिन चाहन्छु। यसले एउटा नेपालको मिडियाको क्षेत्रमा, मिडियासँगको एक्सेसको क्षेत्रमा प्रविधिको क्षेत्रमा नयाँ फड्को मार्न सफल भएको छ र यो नयाँ स्वरूपमा डिजिटल सर्भिसको रूपमा जुन प्रेस क्लिपिङ प्रारम्भ भएको छ, यो एउटा सुखद पक्ष हो। र सँगसँगै यसका जुन नारकोसी.कमका अघि विशेषताहरूको बारेमा हामीले हेऱ्यौँ, सुन्यौँ, त्यसले निकै नै प्रभावित तुल्याएको छ। एक किसिमले नेपाललाई डिजिटलाइज गर्ने, नेपालको मिडिया सेक्टरलाई डिजिटलाइज गर्ने र यसलाई खासमै नलेज बेस्ड इन्डस्ट्रीको रूपमा नेपालको मिडियालाई चाहिँ लैजाने भनेर जुन खालको प्रयत्नहरू भएका छन्, एउटा प्राइभेट सेक्टरबाट, सानो संस्थाबाट, सानो समूहबाट विकास हुँदै यो आएको छ। प्रेस काउन्सिल त अहिले अब साझेदारीमा मात्रै आएको भयो, यसको विकासमा, यहाँसम्मको विकासमा खासै भूमिका होइन, प्रोत्साहन मात्रै भयो। नेपालमा चाहिँ नारकोसी.कमको लागि चाहिँ अथेन्टिसिटीको हिसाबमा चाहिँ यसले ठुलै काम गर्छ जस्तो मलाई लाग्छ। प्रेस काउन्सिलसँग साझेदारी भने मिडियाको सेक्टरमा सबैभन्दा अथेन्टिक साझेदारी नै यही हो। अहिले भर्खरै हामी नारकोसी.कमकै होम पेजभित्र गएर अघि जसरी यसलाई विशेषताहरू दिनुभयो, यो गेटवेको रूपमा यसले गर्न सक्ने सर्भिसहरूमा पहिले मैले पनि सोचेको थिएँ अनलाइनहरूको बारेमा भन्ने, तर भित्र छिरेर यहाँ सुन्दै जाँदाखेरि त रेडियो पनि त्यहाँभित्र रहेछ र युट्युबको वितरण मार्फत टेलिभिजन पनि त्यहाँभित्र रहेछ।
कार्यक्रममा हास्य कलाकार द्वय मनोज गजुरेल र जितु नेपालले हास्य प्रस्तुति प्रस्तुत गरेका थिए।
नेपालमा दुधकोशी, सुनकोशी, सप्तकोशी थियो, अब एउटा कोशी थपिएको छ, त्यो हो नारकोशी। म सिन्धुपाल्चोकको मान्छे, एकचोटि सुनकोशी बौलाएर आएर जुरेमा थुनेर सारा गाउँ सफा पारेको थिएँ, तर यसले कसैलाई सफा पार्दैन।
इन्टरनेट, सामाजिक सञ्जाल, डिजिटल युगमा छौँ, यसलाई हामीले उपयोग गर्ने, यसले हामीलाई उपयोग नगरोस्। किनभने टेक्नोलोजीको पछाडि लागौँ, तर टेक्नोलोजी हुँदा हुँदै हामीले हाम्रो एउटा समाउनोलोजी यानि कि संस्कृति पनि हाम्रो जीवित राख्नुपर्छ। प्रविधिको पछि लागौँ तर विधि नछोडौँ, अनलाइनको पछि लागौँ तर मनलाइनलाई पनि हामीले जिउँदै राख्नुपर्छ भन्ने मलाई लाग्छ।
अहिले बुढी औँलाको काम कम्प्युटरको माउस र आइप्याड र आफ्नो स्मार्टफोनहरू चलाउने काम बढी भएको छ। त्यही बुढी औँला ल्याब चेक गरेर सही हिसाब गरे जस्तै आज संसारभरिका चिजहरू त्यही बुढी औँलामा रहेको छ। मात्र हामीले त्यसलाई कसरी लिने र आफ्नो जीवनमा कसरी अवलम्बन गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ एनटिभी प्लसमा कार्यक्रम एनआरएन टिभी सो। कार्यक्रम आउने गर्छ हरेक शनिबार दिउँसो 3 बजे एनटिभी प्लसमा र कार्यक्रमलाई यहाँले आफ्नो समय र सुविधा अनुसार हाइलाइट्सको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। कार्यक्रममा अबको पालो यो प्रस्तुति यहाँहरूको लागि।
जिन्दगीको प्राप्ति तिमी, तिमी नै मेरो जित। जिन्दगीको प्राप्ति तिमी, तिमी नै मेरो जित। सफल हुन्छ जीवन मेरो केवल केवल तिमीसित। जिन्दगीको प्राप्ति तिमी, तिमी नै मेरो जित। तिमी बिना सबै थोक लाग्छ अस्तित्वहीन। दिनको घाम नि त्यो रातको जुन। तिम्रो एक झलक पाए बिहानी मुस्कुराउँछ, मगमगाउँछ फुलबारी, यो धरती जगमगाउँछ। नयनमा तस्बिर तिम्रै, ओठमा
दर्शकवृन्द, यो हो प्रवासी नेपालीहरूका विविध गतिविधिहरू यहाँहरूमाझ प्रस्तुत गर्ने कार्यक्रम एनआरएन टिभी सो। हामी प्रवासी नेपालीहरूका सुख दुःखको साथी बन्न चाहन्छौँ र प्रवासी नेपालीहरूका हरेक गतिविधिलाई कार्यक्रम एनआरएन टिभी सो मार्फत विश्वमाझ पुर्याउने हाम्रो प्रयास जारी छ। यही आग्रहका साथ आज हामी बिदा चाहन्छौँ। कार्यक्रम एनआरएन टिभी सो यहाँलाई कस्तो लागिरहेको छ? कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव या प्रतिक्रिया छन् भने यहाँले हामीलाई मेल गर्न सक्नुहुनेछ र यहाँले हाम्रो एनआरएन टिभी सोको फेसबुक पेजमा पनि आफ्नो प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ। तपाईँहरू स्वदेशमा रहनुहोस् या विदेशमा रहनुहोस्, जहाँ रहे तापनि स्वस्थ रहनुहोस् र व्यस्त रहनुहोस् भन्ने कामना हामी गर्न चाहन्छौँ। म कार्यक्रम प्रस्तोता राजन घिमिरे र कार्यक्रमका परिकल्पनाकार हेमन्त काफ्लेलाई पनि यो हप्ता बिदा दिनुहोस्। अर्को हप्ता फेरि भेटघाट हुने नै छ। बिदा दिनुहोस्। नमस्कार।